नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि।
Tata.tv.
Policy Dialogue.
नमस्कार, पोलिसी डायलगमा स्वागत छ। म घनश्याम ओझा। नीति अनुसन्धान प्रतिष्ठान र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा नेपालवाच मल्टिमिडियाले सञ्चालन गरेको यो कार्यक्रम समुन्नतिका लागि नीति निर्माणको सञ्चार पैरवी अभियान हो। यो अभियान अन्तर्गत आज हामी स्थानीय तहले गरेका राम्रा र नवीनतम कामहरूका बारेमा बहस गर्न गइरहेका छौँ र आज हामीसँग हुनुहुन्छ मिथिला नगरपालिकाका उप–मेयर सुनिता सिंह बुढाथोकी, मधेश प्रदेशका माननीय सांसद हरिनारायण महतो र यसैगरी हरिवन नगरपालिकाका मेयर रमेश बुढाथोकी हुनुहुन्छ।
नमस्ते। नमस्ते।
यहाँहरूलाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
Policy Dialogue.
गाउँ गाउँमा सिंहदरबार भन्ने नाराले जब स्थानीय सरकारको जग हालियो, सायद हामीमध्ये धेरैले कल्पना पनि गरेका थिएनौँ एक दिन साँच्चै गाउँ गाउँमा सिंहदरबार पुग्छ भनेर। अहिले जब हामी आफ्नो घरको छेउछाउमै सेवा र सुविधाको अनुभूति गरिरहेका छौँ, हामीले त्यो विगतलाई सायद बिर्सन्छौँ होला, जुन बेला सानो कामका लागि पनि सङ्घीय सरकार धाउनु पर्थ्यो। अर्कातिर स्थानीय तह बेथितिको मुहान बन्दैछ भन्ने पनि छ, किनभने नियमनकारी सङ्घ संस्थाको रिपोर्टले स्थानीय तहमा बेथिति मौलाएको देखाउँछ। हो, कतै बेथिति मौलाएको छ, तर राम्रा र सुधारका प्रयास पनि भइरहेका छन्। उदाहरणका लागि इलामको सूर्योदय नगरपालिकालाई हेरौँ। एक समय झन्डै बन्द हुने अवस्थामा पुगिसकेका त्यहाँका सामुदायिक विद्यालयहरू जुर्मुराउन थालेका छन्। त्यसैमध्ये विद्यार्थी अभावमा बन्द हुनै लागेको बौद्धधाम माविले अहिले निजी विद्यालयभन्दा पनि उत्कृष्ट नतिजा दिन थालेको छ। सामुदायिक विद्यालयलाई सुधार्न नगरपालिकाले अपनाएको कार्य सम्पादन सम्झौताले शिक्षक र प्रधानाध्यापकको भूमिकामा सुधार ल्यायो। त्यसअघि छोराछोरीका लागि राम्रो स्कुल खोज्दै दार्जिलिङ पढ्न पठाउने अभिभावकले अब गाउँकै स्कुल रोज्न थालेका छन्। नगरपालिकाको यो प्रयासले शिक्षा सुधारको महत्त्व झल्काउँछ, जुन सिङ्गो देशका लागि उदाहरणीय छ। तर यो एउटा मात्रै उदाहरण हो, यस्ता धेरै सुधारका काम त्यहाँ भएका छन्। अब मधेश प्रदेशतिर लागौँ। मधेसमा एकातिर भूमिहीनको सङ्ख्या बढ्दै थियो भने अर्कोतिर खेतीयोग्य जमिन बगरमा परिणत बन्दै थियो। वर्षौंदेखिको यो समस्याको सरल समाधान स्थानीय तहले पहिचान गरे। भूमिहीन किसानलाई बगरमा खेती गर्न लगाउने पालिकाको अवधारणाले एकातिर रोजगारी सिर्जना, अर्कोतिर बगर बनेको जग्गाको रूपान्तरणसँगै जग्गाविहीनहरूको सङ्ख्यामा कटौती भयो। त्यहाँका गौशाला, कर्जना, मिथिला, बर्दिवास र हरिवन नगरपालिकाले यस्तो अभ्यास गर्दै आएका छन्। गाउँ गाउँमा सिंहदरबारको अस्तित्वले हाम्रो विगतका कठिनाइलाई केवल कथा बनाएको छ। यो सफलताको यात्रा त्यत्तिकै नरोकियोस् भन्नकै लागि यस्ता प्रयासलाई संस्थागत बनाउनु पर्ने राज्यको दायित्व छ। त्यसका लागि आवश्यक सुधार र प्रयास के के हुनुपर्छ भन्ने आजको हाम्रो छलफलको मूल विषय हुनेछ।
आजको बहस म मिथिला नगरपालिकाका उप–मेयरज्यूबाट सुरु गर्न चाहन्छु।
हजुर,
हामीले हरेक जनप्रतिनिधिहरूलाई यहाँले आफ्नो कार्यकालमा के गर्नुभयो भनेर प्रश्न गर्दा हरेकबाट के जवाफ पाइन्छ भने मैले यति किलोमिटरको बाटो बनाएँ, मैले यो बिल्डिङ बनाएँ, सामुदायिक भवनहरू बनाएँ, यो खालका कामहरू चाहिँ उहाँहरूले बताउनुहुन्छ। यहाँको नगरपालिकाले अहिलेसम्म के के कामहरू यहाँहरूले सम्पन्न गर्नुभएको छ?
धन्यवाद यहाँले जिज्ञासाको लागि। हुन त हामीले भर्खरै 2 वर्ष रनिङमा छौँ। हामी यो फेजमा हामी पहिलोचोटि निर्वाचित भएर आएको हुँदाखेरि हामी पनि सिक्ने फेजमै छौँ र यहाँले भन्नुभएको जुन जिज्ञासा छ अझ त्यो पुरा गर्नलाई 2.5 वर्ष अरू बाँकी छ जस्तो मलाई लाग्छ।
तैपनि त्यो बेलामा यो प्रश्नको उत्तर दिइरहँदा आज चाहिँ हामीले पक्कै पनि गोरेटो चाहिँ कुरिसकेको हुनुपर्छ भन्ने शर्तमा चाहिँ भन्नुपर्दा अब म उपप्रमुख भएको नाताले मलाई संविधानले दिएको आफ्नै किसिमको जिम्मेवारीहरू छ हैन। त्यो जिम्मेवारीमा मैले आफूले चुनावमा प्रतिबद्धता जनाएर गएको उपप्रमुखको हैसियतले न्यायिक समिति, अनुगमन, महिला बालबालिका शाखा, ज्येष्ठ नागरिक शाखा, राजस्वको कुराहरू र सङ्घ संस्थासँग समन्वय गर्ने कुरामा मैले तीव्रताका साथ अगाडि बढाएको छु मैले आफ्नो प्राय जिम्मेवारी। र त्यसमा न्यायिक समितिलाई हिजो न्यायिक समितिको योभन्दा अगाडिको कार्यकालमा जुन अवस्था थियो, एउटा न्यायिक समिति भन्ने नाम मात्रै थियो। त्यति बेला भर्खरै हाम्रो देशमा चाहिँ अब गणतन्त्र आएको र सङ्घीयता लागू भएको हुँदा त्यति एउटा सिक्ने फेजमा मात्रै थियो, सुरुवातको फेजमा थियो भने आज त्यो ठाउँलाई मैले एउटा साँच्चीकै न्यायिक समिति अब चाहिँ यस्तो हुनुपर्छ भन्ने किसिमले मेलमिलापकर्ताको गठन, न्यायिक समितिको स्थापना, त्यसै गरी मेलमिलाप केन्द्रहरू, उहाँहरूको सूचीकृत, उहाँहरूको ट्रेनिङ, रिफ्रेसमेन्ट जस्ता कुराहरूलाई पनि हामीले एकदमै जोरदारका साथ हाम्रो जिल्लामा जानुपर्ने, उच्चमा जानुपर्ने, केही हामीले हेर्न पर्ने मुद्दाहरूलाई चाहिँ हामी त्यही फर्सट गर्ने एउटा सिस्टम बसालेका छौँ, एउटा सुरुवात गरिसकेका छौँ, बसिराखेको पनि छ। त्यस्तै गरी अब राजस्वको कुरा गर्नुहुन्छ भने मिथिला नगरपालिकाको आन्तरिक स्रोतहरू छ, आय स्रोतहरू छ, त्यसलाई एउटा व्यवस्थित तरिकाले लैजाउँ र भएर छरिएका रहेका राजस्वहरूलाई कुनै व्यक्तिगत रूपमा भन्दा पनि संस्थागत रूपमा एउटा सङ्कलन गरौँ भन्ने हिसाबले करका दायराहरूलाई
आन्तरिक राजस्व कति बढाउनु भयो यहाँहरू आइसकेपछि?
हामीले बढाउने भन्ने क्रममा गर्दा गर्दै हाम्रो बिचमा त लगभग लगभग भनौँ न त्यही 3.5 करोड 4 करोडको रूपमा छ र गएको पल्ट हामीले यो ठेक्कापट्टाहरू लाउन नसक्दा 1.75 करोड मात्रै हाम्रो आन्तरिक स्रोत भयो। तर अहिले चाहिँ हामीले राजस्व सुधार कार्य योजना बनाउँदैछौँ र हाम्रो लास्ट स्टेजमा छ, ड्राफ्टिङ भइसकेको छ, त्यसलाई भनौँ न अब अन्तिम रूप दिन डकुमेन्टेसन गर्न मात्रै बाँकी छ। त्यो हिसाबले हाम्रो एउटा टेन्टेटिभ टार्गेट चाहिँ झन्डै झन्डै 8 करोड हाम्रो छ। अब त्यसलाई हामी कार्यान्वयन गराउनु पर्ने स्थिति अबको दिनबाट सुरु छ। अब
म यहाँसँग पछि फेरि आउँछु। म हरिवन नगरपालिकाका मेयर साहबसँग म जान चाहेँ। मैले यही प्रश्न यहाँलाई सोधेँ, यहाँले गरेका उत्कृष्ट कामहरू भन्दाखेरि के उत्कृष्ट कामहरू यहाँले भन्नुहुन्छ र त्यसको परिणाम, जस्तो काम उत्कृष्ट हुनलाई त मापन हुनु पर्यो नि त, त्यसले परिणाम उत्कृष्ट बनाउनु पर्यो अनि नै काम उत्कृष्ट हुन्छ, र त्यसको मापन, त्यसको परिणाम चाहिँ कस्तो रह्यो होला, बुँदागत रूपमा दुई तिनवटा मात्रै यहाँले गरेका उत्कृष्ट कामको बारेमा बताइदिनु न।
एउटा त उत्कृष्ट काम स्वास्थ्य क्षेत्रमा मधेश प्रदेशमै हरिवन नगरपालिका चाहिँ प्रथम स्थानमा गत साल पनि यसपटक पनि दुवै साल चाहिँ मधेश प्रदेश स्वास्थ्य विज्ञान प्रतिष्ठानले र मधेश प्रदेश स्वास्थ्य मन्त्रालयले गरेको त्यो मापनमै दोस्रो पटक हरिवन नगरपालिका प्रथम स्थान हासिल गर्न सफल भएको छ, लगातार दोस्रो पटक।
लगातार दोस्रो वर्ष।
यो चाहिँ हामीले गरेको स्वास्थ्य क्षेत्रमा लगानी र हामीले गरेको मेहनतको प्रतिफल हो। यो हामी कहाँ अहिले प्रेसरको रोगीहरू 3000 भन्दा बढ्ता मान्छेले प्रेसर र सुगरको औषधि फ्रीमा खाइरहनु भएको छ। थाइरोइडको औषधि करिब 1700 जना जतिले फ्रीमा औषधि खाइरहनु भएको छ। नेपाल सरकारले तोकेको मापदण्डमा 98 खालको औषधि हामीले फ्री दिनुपर्ने, त्यो हामी कहाँ पर्याप्त छ। त्यसको अलावा पनि प्रेसर, सुगर र थाइरोइडको औषधिको मैले कुरा गरेँ, अर्को एन्टिबायोटिकहरू पनि हामीले प्रशस्त उपलब्ध गराएका छौँ। हामी कहाँ विशेषज्ञ सेवा पनि नियमित सञ्चालनमा छ। टेलिमेडिसिन सेवा सुरु गरेका छौँ हामीले। मधेश प्रदेशमै थर्मोकोगुलेसन मेसिन भएको हरिवन नगरपालिका मात्रै हो। जिन एक्सपर्ट मेसिन चाहिँ मधेश प्रदेशको 2-3 वटा पालिकामा छ, त्यसमा हरिवन पनि पर्छ। अब हामीले अहिले मधेश प्रदेशमा हरिवन नगरपालिकाले चाहिँ माया मारेका बिरामीहरूको घरमा गएर ट्रिटमेन्ट गर्ने चाहिँ पाटन अस्पतालसँग समन्वय गरेर त्यो स्वास्थ्य कर्मीलाई पठाएर ट्रेनिङ गराएर हामीले डेटा कलेक्सन गर्दैछौँ। अब हामी घर घरमा गएर त्यो उपचार गर्दैछौँ। हामी कहाँ विद्यालय नर्सहरू, स्टाफ नर्स हुनुहुन्छ 6वटा माविहरूमा, उहाँहरूलाई हामीले मानसिकको ट्रेनिङ चाहिँ 1.5-1.5 महिनाको मानसिकको ट्रेनिङ कान्ति बालसँग समन्वय गरेर, सिबिनसँग समन्वय गरेर हामीले ट्रेनिङ दिलाएका छौँ। हामीले मानसिकको शिविर वर्षै पछि सञ्चालन गरेका छौँ। यो स्वास्थ्यको क्षेत्रमा भयो। विशेषज्ञ डाक्टर हामी कहाँ महिनामा 3 हप्ता आउनुहुन्छ। अहिले काठमाडौँमा 7,000 लाग्ने होल बडी चेक हामी चाहिँ 1750मा पालिकाबाट गराइरहेका छौँ।
मैले सानो मात्रै जोडेँ यसमै, स्वास्थ्यकै क्षेत्रमा अलिक सानो प्रश्न सोधेँ कि यहाँले जुन भन्नुभयो नि हामी फ्रीमा मेडिसिन दिन्छौँ, एन्टिबायोटिक पनि फ्रीमा दिन्छौँ भनेर भन्नुभयो, यसले त स्थानीय तहलाई चाहिँ दायित्व बढाएन र यसले त झन् भोलि समस्या पार्छ नि त, किनकि त्यो त दायित्व त बढ्यो नि, तपाईँहरूको आर्थिक दायित्व बढ्यो नि त, फाइनेन्सियल दायित्व बढ्यो नि, वित्तीय दायित्व बढ्यो।
होइन, हामीले कसका लागि गर्ने हो त? हामीले त्यो चाहिँ औषधि कमै पैसामा धेरै औषधि किनेका छौँ। हामीले ई-बिडिङ गर्दाखेरि 68.38% बिलो बिट भएको छ। धेरै पालिकाहरूले चाहिँ त्यो 25, 30, 35% बिलो मात्रै किन्नुहुन्छ भनेपछि हाम्रो त कम लगानी त्यो काम भएको छ। एउटा स्वास्थ्यको क्षेत्रमा मैले यो कुरा भने।
हो
अर्को टिबी फ्री पालिकामा देशैभरिको पालिकामध्ये उत्कृष्ट पालिका हरिण भनेर हामीले टिबी डेको दिन स्वास्थ्य मन्त्रालयबाट आयोजित कार्यक्रममा हामी सम्मानित भएका छौँ। हामीले पत्ता लगाउनु पर्ने टिबीका रोगी जति हो हाम्रो जनसङ्ख्या अनुसार त्योभन्दा बढ्ता पत्ता लगाएको छौँ हामीले। अर्को यो समृद्धिको लागि वन भन्ने परियोजनामा हामी मधेश प्रदेशमै हामी उत्कृष्ट भएका छौँ। कृषिमा मधेश प्रदेशमा हरियनले मात्रै डेरी कृषि उत्पादन र कृषि औजारको प्रदर्शनी दोस्रो पटक गरिसक्यो, यसपल्ट तेस्रो पटक गर्दैछ। हामी चाहिँ त्यो किसानहरूलाई टेक्नोलोजीसँग जोड्दैछौँ। अबको मेन पावर त हाम्रो त मेन पावर त अरब गइरहेछ, युरोपतिर गइरहेछ, मेन पावर छैन भनेपछि प्रविधिको प्रयोगबाट हामी उत्पादन बढी लिनुपर्छ भन्ने छ। हामीले अर्को कुरा यो चाहिँ मान्छेलाई स्वरोजगार बनाउन ट्रेनिङहरू दिने र त्यो ट्रेनिङ प्राप्त गरेका चिजहरूमा उहाँहरूलाई स्वरोजगार बनाउन हामीले उत्प्रेरित गर्ने, हामीले सहयोग गर्ने, उहाँहरूले त्यसरी व्यवसाय पनि सञ्चालन गरिराख्नु भएको छ।
मेयर साहब, म यहाँसँग म फेरि पछि आउँछु।
शिक्षाको क्षेत्रमा हामी निर्वाचित भएपछि इङ्ग्लिस मिडियम चलाउने भनेर हामीले सुरु गऱ्यौँ।
हजुर,
अनि त्यसको लागि चाहिने पुस्तक चाहिँ नगरपालिकाले किनेर दिएका छौँ हामीले। अहिले हाम्रो दोस्रो कक्षा हामी कहाँ सञ्चालनमा छ।
म एकदमै यहाँसँग फेरि आउँछु।
हस्, हुन्छ।
म चाहिँ यता माननीय सांसदज्यूसँग म जान चाहेँ। यहाँ चाहिँ पहिले स्थानीय तहको प्रमुख पनि हुनुहुन्थ्यो होइन, अहिले चाहिँ मधेश प्रदेशको सांसद हुनुहुन्छ। र यहाँलाई मैले के सोधेँ भन्दाखेरि एउटा चाहिँ यहाँको सिकाइ कस्तो रह्यो होइन, र स्थानीय तहले कस्तासम्म कामहरू गर्न सक्छ त भन्ने यहाँको अनुभव कस्तो रह्यो, अलिकति त्यो बताइदिनुहोस् न।
निश्चित रूपले स्थानीय तहमा चाहिँ म 2043 सालदेखि नै निरन्तर स्थानीय तहमा छु। किनभने 49मा पनि म गाविस अध्यक्ष भएर स्थानीय उसमा चाहिँ काम गर्ने मौका पाएँ। 54मा पनि म गाविस अध्यक्ष भएँ, 74मा मिथिला नगरपालिकाको मेयर पनि भएँ र अहिले सांसद छु। र स्थानीय तहमा सुरुमा त केही पनि थिएन, बजेटको नाममा जिरो थियो र 52 सालदेखि तपाईँको 3 लाख रुपियाँको दरले दियो र त्यसमा त धेर थोर जे जस्तो भयो। तर यहाँको जुन प्रश्न छ कि अहिले हामीले उल्लेखनीय कामहरू सडक बाटो इत्यादि त धेरै अब प्रदेशले पनि बनाउँछन्, सङ्घले पनि बनाउँछन्, स्थानीय सरकारले पनि बनाउँछन्, तर त्यस्तो अलिकति उल्लेखनीय कामहरू के के भयो त भन्नुहुन्छ भने म मेयर भइरहँदा सबभन्दा एउटा ड्रिम प्रोजेक्ट मैले मेरो सपनाको प्रोजेक्ट थियो, त्यो मैले सुरु गरेँ। त्यसैले मैले अघि भनेको थिएँ उहाँहरूलाई कि तपाईँ स्पटमा गएर हेरिदिनु भएको भए र अलिकति त्यसलाई मूल्याङ्कन अनुगमन गरिदिनु भएको भए हुन्थ्यो। मैले त्यो पोखरियामा तपाईँको एउटा छुट्टै किसिमको एउटा यो प्रदेशभरि मै त्यस्तो रमणीय ठाउँ छैन, त्यसलाई यस्तो बनाउन सकिन्छ भनेर मलाई त्यस्तो एउटा आइडिया भयो, फिल भयो। अन्य ठाउँमा पनि गएर हेर्दाखेरि त्यो पोखरियालाई हाम्रो एउटा सानो पोखरी थियो, त्यसलाई ठुलो पोखरी बनाएर त्यहाँ चाहिँ एउटा हामीले मिथिला सागर पोखरिया नामाकरण गऱ्यौँ र त्यसलाई हामीले बनाउन सक्यौँ भने त्यसबाट हामीलाई चाहिँ दोहोरो फाइदा हुनसक्छ। त्यहाँ एक त हामी पर्यटकलाई आकर्षित गर्न सक्यौँ भने त्यहाँ रिसोर्टहरू पनि चल्न सक्छ। त्यसको लागि पनि हामीले त्यतिखेर जग्गा छुट्याएर 3 बिघा रिसोर्टको लागि अनि पिकनिकको लागि 2-3 बिघा जति पिकनिक स्पोटको लागि पनि छुट्यायौँ। त्यसपछि अरू हामीले 4 बिघा जतिमा पोखरी छ, 5 बिघामा पोखरी छ, अर्को पार्क छ 3-4 बिघा 5 बिघा त्यो पनि होला। जग्गा हामीसँग पर्याप्त थियो र त्यो हिसाबले वन भनौँ न सामुदायिक वन क्षेत्र पर्छ। हामीले एउटा पनि रुख बिरुवा नमासिकन त्यसलाई चाहिँ एकदमै सुन्दर बनाउने र पर्यटकहरूलाई तान्ने, त्यसले हामीलाई भोलि जसो कि अहिले सौराहाको 25 वर्ष अगाडिको अवस्था हेर्नुभयो भने, 30 वर्ष अगाडिको अवस्था हेर्नुभयो भने सौराहामा पनि केही थिएन र त्यहाँ पनि बनाउने सम्भावना मैले देखेँ त्यहाँ, र त्यसलाई एउटा विकास गर्नुपर्छ। त्यो हिसाबले त्यो छेउछाउमा पर्यटक आयो भने, यहाँ बस्यो भने यहीँका उत्पादन, यहीँ किसानहरूले उत्पादन गरेको दही, दुध, साग सब्जी इत्यादि पनि खाने भयो, रोजगार पनि बढ्ने भयो, 25-50 जनाले रोजगार पाउँछन्। त्यो उद्देश्यले मैले चाहिँ त्यो एउटा सुरु गरेको थिएँ र त्यसमा नगरपालिकाको थोरै लगानी छ। त्यसमा सहरी विकास मन्त्रालयसँग समन्वय गरेर उहाँले 2-3 करोड रुपियाँ सहयोग गर्नुभएको थियो अर्को वर्ष। त्योभन्दा अगाडि हाम्रो राष्ट्रपति
यसमा मैले सानो मात्रै, जस्तो यहाँले सुरुवात गर्नुभएको असाध्यै राम्रो कुरा हो। जस्तो यहाँले केमा अलिक बढी फोकस हुनुभयो भने नगरपालिकालाई आय आर्जनका कामहरू गर्नु पर्यो, नगरपालिका धनी हुनु पर्यो, सम्पन्न हुनु पर्यो, अनि मात्रै विकासका कामहरू गर्न सकिन्छ, पूर्वाधारका कामहरू गर्न सकिन्छ भन्ने सोचले यहाँले काम गर्नुभयो। यसमा चाहिँ अब मैले एउटा मात्रै जान्न चाहेको, धेरैजसो नगरपालिकाले गरेका कामहरूमा सस्टेनेबिलिटीको क्वेसन आउँछ। जस्तो भनौँ न, यहाँले चाहिँ पोखरी खनाउनु भयो र पोखरी खनाउँदाखेरि चाहिँ त्यसको सञ्चालन व्यवस्थापन चाहिँ हामीले कुनै प्राइभेट सेक्टरलाई दियौँ भने चाहिँ त्यहाँबाट रेगुलर चाहिँ एउटा रेभेन्यू आउने, राजस्व आउने चाहिँ यो पैसा आउने चाहिँ माध्यम बन्न सक्छ। नगरपालिकाले आफै हेर्न थाल्यो भने चाहिँ फेरि त्यसलाई त्यो काहीँ न काहीँ चाहिँ समस्या भएर फेरि लथालिङ्ग भएर खर्च चाहिँ अगाडि धेरै भइसकेको हुन्छ। अनि त्यो सम्पूर्ण इन्फ्रास्ट्रक्चरमै यो रिपेयर मेन्टेनेन्सका समस्याहरू, अपरेसनल यो सञ्चालनका समस्याहरू आएर प्रब्लम आउँछ। मैले जान्न चाहेको चाहिँ यो अपरेसन म्यानेजमेन्ट मोडालिटी चाहिँ यहाँले कसरी राख्नु भएको छ यस्ता खालका संरचना बनाइराख्दाखेरि?
त्यहाँ त्यही मैले अघि भने तपाईँलाई कि त्यो सामुदायिकको समिति छ, सामुदायिक वनको, र उसैलाई हामीले जिम्मा दिएका थियौँ।
हो,
त्यो पोखरीको आयस्रोतहरू जति भइरहेको थियो, अहिले पनि 5 लाखमा कतिमा ठेक्का छ, त्यो माछा पालेको छ, र त्यसको आयस्रोत उसैले सामुदायिक उपभोक्ता समितिले नै उपयोग गरेको छ।
ओके,
र अन्य जस्तो कि अब सुरुमा त हामीले त्यतिकै फ्री छोडिदिएका थियौँ र केही शुल्क हामीले एउटा समिति बनाएर त्यसको अब हामीले त त्यहाँ सुरुवात गरिदियौँ, त्यसको व्यवस्थापन गऱ्यौँ र त्यसलाई कन्टिन्युटी गर्नको लागि त फेरि भोलि आयस्रोत त चाहिन्छ।
चाहिन्छ।
पोखरीको चारैतिर फुलहरू लगाएको छ, त्यसलाई गोडमेल गर्नलाई 2-4 जना स्टाफ चाहियो, पानी हाल्न चाहियो, अन्य अन्य त्यहाँ चाहियो।
हो हो।
त्यसको लागि हामीले थोरै न्यूनतम शुल्क राखेका थियौँ, 10 रुपियाँ प्रति व्यक्ति। जो पर्यटकहरू भित्र जानुहुन्छ उहाँलाई 10 रुपियाँ टिकट लिने र एउटा समिति गठन गरिदिएका थियौँ, उहाँकै मार्फत त्यो चलाउने र त्यसलाई एकदमै चलाउनलाई सहज होस्, त्यसको मेन्टेनेन्स गर्न सहज होस् भनेर त्यो हिसाबले हामीले गरेका थियौँ।
Nepal infrastructure bank limited, समृद्ध नेपालको लागि।
Tata.tv.
म चाहिँ फेरि उप–मेयर ज्यूसँग म जान चाहेँ। यो मिथिला नगरपालिकामा यो खेतहरूको उर्वरता घट्दै गएको होइन, यो चाहिँ भूमिगत जलको स्तर पनि खस्किएको, ट्युबवेलहरूमा चाहिँ पानीको सतह चाहिँ घट्दै गएको र जसले गर्दा सिँचाइ गुमेको छ र खेतीयोग्य जमिनहरू चाहिँ बाँझो बन्ने सम्भावना देखिया छ। र यसलाई चाहिँ समाधान गर्न यहाँले यो बगर खेती पनि गरिरहेको, यसलाई प्रवर्धन गरेको भन्ने चाहिँ हामीले थाहा पाएका छौँ। र यसमा चाहिँ यसको प्रभाव चाहिँ यहाँले कस्तो पाउनु भएको छ?
यो बगर खेती होइन, बगरमा बगैँचा भन्ने किसिमले हाम्रो संस्था, सहयोगी संस्था र हामीहरू नगरपालिका मिलेर हामीले सिँचाइका व्यवस्था बोरिङ गाडेर गरिदियौँ, इनार खनेर गरिदियौँ भने उहाँहरूले चाहिँ प्राविधिक लगाएर मल बिउ सबै उहाँहरू किसानहरूलाई चाहिँ एक ठाउँमा सामूहिक रूपमा खेती गर्न लगाउने प्राविधिक सपोर्ट चाहिँ उहाँहरूले गर्नुभयो। अब यसले कस्तो भइराखेको छ भने एक त यहाँले भनेको जस्तो हरियाली पनि भएको छ, अर्को कुरा सँगसँगै त्यहाँ खोलाको छेउमा ड्याम पनि कसिएको छ, यसले खोलालाई पनि रोकेको छ र त्यो सँगसँगै मल्टिलेयर हार्भेस्ट चाहिँ त्यहाँ भइरहेको छ एग्रो फरेस्ट्रीमा चाहिँ।
एग्रो फरेस्टिङ हो,
अब माथि चाहिँ अब आँपको रुखहरू, कटहरको रुखहरू लगाउनु भएको छ भने तल चाहिँ तरकारीहरू, तरकारी खेती, परवरहरू, लौका, घिरौला, करेला जस्ता तरकारीहरू साना साना बोट बिरुवाहरूको छ।
त्यसको उत्पादन चाहिँ कसले गर्छ?
त्यो उत्पादन चाहिँ किसानहरूले, त्यहाँ किसानहरूले कसरी गर्नुभएको छ भने झन्डै 124वटा घर छ, उहाँहरूलाई त्यो 12 बिघा जग्गा 1 कट्ठा 2 कट्ठा गरेर उहाँहरूलाई चाहिँ बाँडिएको छ।
यहाँहरूले बाँडिदिएर दिनुभएको छ हो।
जसको भूमि नभएकाहरू सकेसम्म
अनि त्यो कति वर्षलाई दिनुभएको छ?
त्यो चाहिँ अब यो प्रोजेक्ट रहेसम्म भन्ने किसिमले अहिले चाहिँ भएको छ होइन। उहाँहरूले अहिले चाहिँ त्यो खेती गर्दै खानुहुन्छ र त्यसभित्रको तलको तरकारी खेती चाहिँ उहाँहरूले आफै खानुहुन्छ होइन, बेच्नु पनि हुन्छ।
बेच्नु पनि हुन्छ होला,
र उहाँहरू अहिले के खुसी हुनुहुन्छ भने हामीले एउटा जग्गा पायौँ, अनि त्यो जग्गा चाहिँ आफ्नो
तर त्यो जग्गा त यहाँले भने जस्तै परियोजना रहेसम्म भनेपछि त त्यसपछि के हुन्छ?
क्षणिकको लागि भए पनि उहाँले चाहिँ आफ्नो होइन। त्यसपछि चाहिँ अब नगरपालिकाको लागि उहाँहरूले ह्यान्डओभर गर्नु होला। अनि त्यसमा
त्यसमा के सहमति छ? उहाँहरूले त्यो खालको सहमति एग्रिमेन्ट गर्नुभएको छ? किनकि मैले किन सोधिरहेको छु भने जब तपाईँले जग्गा दिनुहुन्छ त्यहाँनिर उहाँहरूले खेतीपाती गर्नुहुन्छ, खेतीपाती गरेपछि चाहिँ के हुन्छ भने श्रम र समयको पनि त मूल्य हो नि त होइन?
हजुर हजुर,
उहाँहरूले श्रम समय खर्च गर्नुहुन्छ, बाली बिरुवा लाउनुहुन्छ होइन, र उर्वर बनाउनुहुन्छ होइन माटोलाई। अनि त्यसपछि चाहिँ उहाँलाई चाहिँ भनौँ न 2-3 वर्षपछि ल तपाईँ छोडेर जानुहोस् भन्दाखेरि त अलिक गाह्रो होला नि त्यो
त्यो भन्न सक्ने अवस्था आउँदैन।
त्यो बारेमा उहाँलाई थाहा छैन, मेरै पालामा एग्रिमेन्ट गरेर मैले दिएको, म भनौँला पछि।
त्यसमा
हजुर
त्यो उहाँहरू केसबाट सुरु गरेको हो त्यति बेला चाहिँ। अनि त्यसमा चाहिँ उहाँहरूले चाहिँ जग्गा लिइसकेपछि त उहाँहरूलाई अहिले अपनत्व फिल भइरहेछ, मेरो खेत हो, मैले लगाउनु पर्छ भन्ने केही भनौँ न वर्षलाई भए पनि। अनि त्यसपछि उहाँहरूलाई चाहिँ अब नगरपालिकाले लिइसकेपछि त हाम्रो पनि एग्रिमेन्ट हुन्छ होइन, हाम्रो पनि त्यसमा केही सहकार्य त उहाँहरूसँग हुन्छ। त्यसरी यहाँले भने जस्तो तुरुन्तै उहाँहरूलाई छोड भन्ने अवस्था त हुँदैन। फेरि त्यो आँपको फल खान त टाइम लाग्छ नि होइन, उहाँहरूले रोप्नु भएको छ, उहाँहरूको मेहनत छ, हामीले देखिराखेको छौँ।
लाग्छ।
त्यो बगरमा खेती गरेर चाहिँ उहाँलाई गरिराखेको छ भनेपछि पक्कै पनि हामीले पनि त्यति निर्दयी भएर हाम्रै नगरवासीहरूलाई त्यसरी उहाँहरूबाट छिन्न त हामी सक्दैनौँ। सकेसम्म उहाँहरूलाई लङ टर्ममै हामीले दिन्छौँ एग्रिमेन्ट। अनि उहाँहरूको एउटा सहकारी पनि छ होइन, त्यो सहकारी मार्फत उहाँहरूले गरिराख्नु, आखिरी हामीले जसलाई पनि दिएपछि उहाँहरूलाई नै किन नदिने भनेर एउटा लङ टर्ममै हाम्रो एग्रिमेन्ट हुन्छ त्यसमा पछि पनि होइन।
यो मुख्यतया चाहिँ जस्तो मिथिला नगरपालिका ठ्याक्कै चुरेको तल पर्ने भए हुनाले त्यो चुरेको प्रभाव त यो यहाँहरूलाई त पर्ने होला नि।
अहिले छ फेरि चुरेको भाग पनि हामीसँग जोडिएको छ, परेको छ। चुरे मासिँदाखेरि, चुरे नाश हुँदाखेरि, चुरेमा बढी बाढी आउँदाखेरि हामी नै बढी पीडित हुने हौँ, प्रभावित हुने हौँ।
चुरे हो बढी प्रभावित त तपाईँहरू नै हुने।
हाम्रै वडामा, हाम्रै नगरपालिकाको पनि 11 नम्बर वडामा चाहिँ हाम्रो नामै चुरे छ होइन, मतलब त्यहाँ चुरेसँग जोडिएको छ, खोला नालाहरू छन्। त्यसले गर्दा त्यहाँ भएका पानी त्यहाँनिर अब रिजर्भेसन भएन भने हामीले नै पानीको मुहान सुक्ने हो। त्यहाँबाट आएको पानी हामी खाइ पनि राखेको छ हो, ले बढाएको छ, जनतालाई रोजगारी सिर्जना दिएछ, सामाजिक जनतालाई सामाजिक रूपमा पनि उहाँहरू एक हुनुभएको छ।
जस समष्टिमा भन्दाखेरि बगर खेती आय आर्जन पनि बढाएको छ, रोजगारी सिर्जना गरेको छ होइन, जनतालाई खुसी बनाएको छ। र यो खालको मोडालिटी चाहिँ यहाँले अन्य अरूतिर पनि रेप्लिकेट गरेर अन्य अरूतिर पनि यो नमुनाको रूपमा अगाडि लिएर जानलाई राम्रो यो मोडालिटी यहाँले अनुभव गर्नुभएको छ होइन।
हजुर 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 छ। अनि त्यो सँगसँगै अहिले हाम्रो हाइटेक नर्सरी पनि त्यहीँ बन्दैछ।
म आउँछु, फेरि आउँछु, म फेरि आउँछु यहाँसँग, म फेरि आउँछु।
हजुर हजुर।
म चाहिँ अब फेरि हरिवन नगरपालिकाका मेयर साहबसँग म गएँ। स्थानीय स्रोत पहिचानमा अब्बल साबित भएर तपाईँको नगरपालिकाले 78मा नगरपालिका सङ्घबाट पुरस्कार समेत पाइसकेको छ होइन। अब नगरले पहिचान गरेका आयका स्रोतहरू के के हुन् र यसलाई चाहिँ भविष्यमा यहाँले बढाउने कस्ता योजना बनाउनु भएको छ?
अब हाम्रो त्यहाँ चाहिँ मधेश प्रदेशकै सबभन्दा ठुलो खसी बजार छ। त्यसपछि हाम्रो मिना बजार पनि राम्रै बजार लाग्छ। त्यसपछि हाम्रो चाहिँ अहिले नगर विकास कोषसँग हामीले ऋण लिएर एउटा चाहिँ कमर्सियल बिल्डिङ व्यापारिक भवन बनाएको छौँ। त्यो चाहिँ टेन्डरको उसमै छ, टेन्डरको क्युमा छ। अब हामीसँग लखनदेही खोला, चापिनी खोला लगायतको खोलाहरू छ, त्यहाँबाट गिटी बालु निकालेर त्यहाँबाट पनि हाम्रो आम्दानीको स्रोत छ। बजारमा अर्को हामी यसपटक चाहिँ एउटा अर्को भवन पनि सहरी विकास मन्त्रालयसँग समन्वय गरेर हाम्रो भवनको टेन्डर पनि निस्किसकेको छ।
कमर्सियल बिल्डिङ भाडामा लाउने,
कमर्सियल बिल्डिङ भाडामा लाउने र अब धेरैभन्दा धेरै व्यापारीहरूलाई हामीले करको दायरामा ल्याएका छौँ। त्यसले गर्दा हाम्रो चाहिँ आन्तरिक स्रोत चाहिँ वृद्धि हुँदै गएको छ।
हामीलाई बताइदिनु न, अहिले आन्तरिक स्रोत यहाँको नगरपालिकाको कति छ,
अहिले हाम्रो 4 करोडभन्दा माथि छ।
लक्ष्य कति छ यहाँहरूको?
अब लक्ष्य त हामी बिस्तारै 5, 6, 7, 8 हुँदै हुँदै बढ्दै जाने लक्ष्यमा छौँ हामी।
असाध्यै राम्रो।
अब हाम्रो त्यहाँ चुरेसँग जोडिएको छ, सिन्धुलीको हरिहरपुर गोडीसँग जोडिएको छ, उताको पुलहरू, उताको बाटोहरू, त्यो विकट ठाउँको बाटोहरूमा अलि बढी ध्यान दिएका छौँ हामीले। बाटो जति सहज हुन्छ त्यति बढी मान्छे आउँछ नि त। अनि त्यसो हुँदाखेरि बजारको वृद्धि सँगसँगै अरू कुराको पनि त बिक्री वितरण त वृद्धि हुन्छ। अब हाम्रो चाहिँ सबभन्दा धेरै आँप फल्छ त्यहाँ, सबभन्दा धेरै परवल फल्ने ठाउँ हो, सबभन्दा धेरै टमाटर फल्ने ठाउँ हो, र सबभन्दा धेरै उखु उत्पादन हुने ठाउँ पनि हो। चिनी मिल पनि सबभन्दा धेरै क्रसिङ गरेको चिनी मिल पनि हामी कहाँ छ। अनि त्यसले गर्दा चाहिँ हामीलाई सहज पनि छ।
तपाईँ त सम्पन्न नगरपालिका हुनुहुँदो रहेछ र अझ चाहिँ स्रोत चाहिँ खोज्दै हुनुहुन्छ, साह्रै
अब सम्पन्नता थप्दै थप्दै हामीले अरू लिएर जान्छ। हामीले मधेस प्रदेशमै पदमार्ग हामीले बनाएका छौँ। अब त्यसलाई प्रदेशसँग समन्वय हुँदैछ। हामीले एउटा गोरेटो त कायम गऱ्यौँ, त्यो हुने बित्तिकै भोलि थप हुन्छ। हाम्रो चाहिँ कैलाशपुरी भनेको एउटा पुरानो ऐतिहासिक मन्दिर भएको ठाउँमा हाम्रो फन पार्क चाहिँ लास्ट स्टेजमा पुगिसकेको छ। त्यो कम्प्लिट हुने बित्तिकै त्यहाँबाट अर्को आम्दानीको स्रोत चाहिँ आउँछ।
अर्को आम्दानीको स्रोत आउँछ।
र हामीले त्यसको माथिबाट एउटा चाहिँ एकदम कम पैसामा भ्यू टावर बनाउन सोचेका छौँ। फलामकै पाइपको डाँडाको टुप्पोमा भनेपछि धेरै खर्च गर्नु परेन।
हो हो हो, परेन,
हामी उतातिर दमकतिरको टावरको कल्पना गरेर डुब्नु त भएन।
भएन,
हामी चाहिँ 20, 30, 40 लाखमै बनाउने, त्यहाँबाट चाहिँ दरभङ्गा, सीतामढी, पटना, वीरगन्ज, जनकपुर देखिन्छ भन्ने चाहिँ मान्यता छ।
देखिन्छ।
त्यो माथि चाहिँ हामीले 40, 30, 40 फिट थपेपछि त अझ टाढासम्म देखिन्छ होला भन्ने ठाउँमा छौँ हामी।
मेयर साहब एकदमै thank you. म मान्यज्यूसँग फेरि जान चाहेँ। यहाँले स्थानीय तहको वास्तविकताबारे धेरै अनुभव लिनुभएको छ, यत्रो समयसम्म स्थानीय तहमा काम गरिसक्नु भएको छ, त्यसका अप्ठ्यारा सप्ठ्यारा सबै यहाँलाई थाहा छ। अब पछिल्लो उसमा चाहिँ के देखिन्छ भन्दाखेरि स्थानीय तहले काम गर्न खोजी पनि रहेछन् र धेरैजसो स्थानीय तहमा चाहिँ नीति नियम कानुनको अभावमा एउटा त क्षमताको कमी पनि होला, कर्मचारीको अभाव, यी दुनियाँ समस्याहरू जुन छन् नि, यसले गर्दाखेरि काम गर्न गाह्रो भइरहेछ, नीति नियम कानुन यी सम्पूर्ण। यहाँ चाहिँ प्रदेशको सांसद भएको हिसाबले प्रदेशबाट स्थानीय तहलाई बलियो बनाउन नीतिगत रूपमा कानुनी रूपमा यहाँको भूमिका कस्तो रहन्छ र यहाँले के गरिरहनु भएको छ?
अब प्रदेश सरकारले स्थानीय सरकारलाई बलियो बनाउनको निमित्त अब अहिलेसम्म प्रदेशमा के थियो भने 6-6 महिना 3-3 महिनामा सरकारहरू परिवर्तन भइराख्ने अहिलेको अवस्था केही दिन अगाडिसम्म त्यस्तो थियो। र योभन्दा अगाडि तपाईँको अब 5 वर्ष चाहिँ मधेसवादीहरूकै नेतृत्वमा मधेसमा सरकार थियो र मधेसवादीहरूले अहिले बुझ्दा हेर्दा अनुभव हामीले पाएको गरेको अनुभव उहाँहरूले एकदमै काखा पाखा आफ्नो मधेसवादी दल जहाँ जितेको छन् आफ्नो नजिकका जहाँ स्थानीय तहका अध्यक्ष उपाध्यक्ष नगरपालिकाका मेयर उप–मेयर जहाँ छन् त्यहाँ पैसा दिने, अरू पालिकाहरूलाई चाहिँ एकदमै काखा पाखा गरेको अवस्थाहरू हामीले देख्यौँ। तर यो वर्ष हामीले एकदमै फुल्ली एकदमै टाइटली हामीले सदनमै हामीले यो कुराहरू उठायौँ राख्यौँ कि गाउँपालिका र नगरपालिकालाई जुन दिने रकम हो त्यो अलिकति तलमाथि जनसङ्ख्याको आधारले भूगोलको हिसाबले हुनसक्छ, होइन, त्यो पनि हामीले भनेका छैनौँ। हामीले त एक रूपले गाउँपालिकालाई पाउने र नगरपालिकाले पाउने, उपमहानगरपालिका र महानगरले पाउने त्यो यहीँ तोकिनुपर्छ। सरकारले मन्त्रीले आफ्नो किसिमले उहाँहरूले काखा पाखा गरेर कुनै पालिकालाई साफै पैसै नपठाउने, कुनै पालिकामा 20 करोड पठाउने, 10 करोड पठाउने त्यस्तो पनि गरेको देखियो। त्यसकारणले अहिले हामी त्यसलाई चाहिँ एकदमै यसपालिदेखि हामीले एकदम फुल्ली भनेका छौँ, एकदम टाइटली कि तोकेर अब सबै पालिकालाई जति हुन्छ बाँडेर त्यसमा स्पष्ट हामी छौँ।
धन्यवाद मान्यज्यू। मिथिला नगरपालिकाको उपमेयरज्यूसँग म फेरि गएँ। जस्तो अघि हरिवन नगरपालिकाको
र अलिकति थोरै उहाँले जुन अघि तपाईँले प्रश्न राख्नुभएको थियो उहाँलाई जानकारी बगर खेतीको त्यो के थियो भने हामीसँग त्यहाँ 18-20 बिघा जग्गा तपाईँको पहिला चाहिँ खोलाले कटान गरेको, खोला बगेको जग्गा, पछि खोला डाइभर्ट भएर अर्कोतिर गएको।
बगर खेतीको सम्बन्धमा
अनि त्यो 20 बिघा जति जग्गा छ, 20 बिघा जग्गा तपाईँको एकदमै खाली, त्यत्तिकै खरौडी भन्छौँ हामीले, खरहरू हुने, अनि त्यत्तिकै कैयौँ वर्षदेखि तपाईँको त्यो खाली जग्गा थियो। अनि त्यसपछि एउटा एनजिओ जनकपुरबाटै साथीहरू आउनुभयो र त्यो खाली जग्गाहरू हामी सहयोग गर्छौँ र त्यहीँका स्थानीय किसानहरूलाई बाँडेर चाहिँ त्यहाँ सपोर्ट हामी गरिदिन्छौँ। जस्तो कि सिँचाइको व्यवस्था गरिदिनु भएको छ, अहिले इनार खनिदिनु भयो, बोर्डिङ पनि गरिरहेको छ, इनारबाट पम्प सेट लगाइदिनु भयो, सिँचाइ पनि भइरहेको छ र घेरावेरा पनि गरिदिनु भयो।
फेन्सिङ पनि छ, बेराघेरा पनि गरिदिन्छ।
र त्यो जग्गा बाँडेर त्यो जग्गा हामीले फिर्ता लिने होइन, नगरपालिकाले फिर्ता लिने होइन। अहिले त्यहाँका एकदमै गरिबीको रेखामुनि रहेका त्यस्ता अति विपन्न मान्छेहरूलाई, भूमिहीनहरूलाई चाहिँ कसैलाई 4 कट्ठा 5 कट्ठा यसरी छुट्याएर 3 कट्ठा 4 कट्ठा गरेर बाँडेर धेरै परिवार छन् त्यसमा, सबैलाई जति पुग्यो जतिसम्म भयो
भूमिहीनहरू,
124 घर छन्।
तिनीहरूलाई उहाँहरूलाई बाँडेर दिएको छ। र अहिले उहाँहरूले अब सिजनल अहिले अधिकांश चाहिँ त्यहाँ तरकारी खेती गर्नुहुन्छ र दीर्घकालीन रूपले अब आँप, लिची, कटहर यिनीहरू पनि लगाएको छ। अब त्यो त 10 वर्षपछि रिटर्निङ होला, त्यसको प्रतिफल पाउला। तर त्यो जग्गा हामीले नगरपालिकाले लिने होइन कि पछि अब अहिले त केही एनजिओले सपोर्ट गरिदिएको छ, पछि एनजिओले छोडिदिएपछि उहाँ किसानहरूले आफैले त्यसलाई फेरि पनि सञ्चालन गर्ने, त्यहाँबाट उत्पादन गर्ने र त्यसको स्वामित्व किसानलाई नै छोडिदिने
तर किसानले त्यो जग्गाको स्वामित्व भन्दाखेरि जग्गाको लाल पूर्जा पाउने त होइन होला नि त किसानले, होइन?
होइन। भोलि अब जस्तो कि अहिले सुकुम्बासी अव्यवस्थित बसोबासको जुन लाल पूर्जा दिने कुरो थियो नि, अहिले फेरि पनि आयोग बनेको छ, फेरि पनि प्रक्रियामा जाला, फेरि पनि त्यसको कार्य सुरु होला। त्यसरी आएको बेलामा त्यसलाई लाल पूर्जा दिँदा पनि फरक पर्दैन।
त्यो त
हस् हस्, म
त्यही नगरपालिकाले
नगरपालिकाले डिसिसन गर्ने कुरा भयो।
ठिक छ, म यतातिर आएँ।
दिन्छ र तिनीहरूलाई नै त्यसको स्वामित्व रहने
हजुर,
अलिकति म यहाँ थपेँ, हामी कहाँ पनि यो कार्यक्रम सुरु भएको छ।
गरी।
हामीले चाहिँ 25 वर्षलाई 25 वर्षपछि जग्गा स्वतः हाम्रो हुने गरी नगरपालिकासँग एग्रिमेन्ट गरेर होइन, त्यो त्यहाँ भएको बोर्ड ब्युरो नगरपालिका हुने गरी अहिले आम्दानी उहाँहरूले खाने, उत्पादन गरेको तरकारी उहाँहरूले बेच्ने, उत्पादन गरेको आँप, लिची, अम्बा जे जे हुन्छ नि सबै उहाँहरूले खाने।
नगरपालिकाको हुने गरी खाने।
तर 25 वर्षपछि चाहिँ नगरपालिका छोड्ने गरी हामीले चाहिँ यसरी सम्झौता गर्दैछौँ। हामी कहाँ 250 घरभन्दा बढ्ता ल्यान्डलेस मान्छेहरू बसेका छन्। हाम्रो चाहिँ 4 ठाउँमा सञ्चालित छ। अहिले हामी कहाँ चाहिँ वन विज्ञान अध्ययन संस्थान र कृषि विज्ञान अध्ययन संस्थानका विद्यार्थीहरू चाहिँ अध्ययन गर्न त्यो ठाउँमा आउनुहुन्छ।
हस्, म मिथिला नगरपालिकाका उप–मेयरज्यूसँग फेरि गएँ। अघि हाम्रो हरिवन नगरपालिकाका मेयर साहबले एक दुईवटा कुरा, जस्तो नगरपालिकाले गरेका असाध्यै राम्रा कामहरू, जस्तो एउटा चाहिँ स्वास्थ्यको क्षेत्रमा भनेर भन्नुभयो होइन, यसै गरिकन चाहिँ उहाँहरूले यो आन्तरिक स्रोत परिचालनका सम्बन्धमा नयाँ स्रोतहरू पहिचान गर्ने सन्दर्भमा पटक पटक उत्कृष्ट भएको चाहिँ त्यो तथ्यबाट पनि देखिया छ। र यहाँको नगरपालिकाले कस्ता कामहरू गरेका छ जसबाट चाहिँ अन्य नगरपालिकाले सिकुन् भन्ने यहाँ लाग्छ?
हजुर, अहिले यो वर्षभन्दा पनि गएकै वर्षबाट चाहिँ उहाँहरूकै पालामा भन्छु म, हेलो सिस्टर कार्यक्रम गरेको थियो। त्यो चाहिँ एउटा उत्कृष्ट नै थियो। हेलो सिस्टर भनेको पछि अब यो गर्भवती महिलाहरूलाई चाहिँ उहाँहरूलाई जाँच, स्वास्थ्य जाँच गराउनु पर्ने बेलामा उहाँको टाइम भएपछि चाहिँ उहाँलाई फोन गरेर बोलाउने अथवा रिमाइन्ड गराउने होइन, उहाँहरूलाई चाहिँ आउनुपर्ने भन्ने एउटा हेलो सिस्टर स्वास्थ्यको त्यो सायद त्यसमा हाम्रो उत्कृष्ट पनि भएको थियो।
हेलो सिस्टर भनेको कस्तो होला अलिकति बताइदिनु न, रिमाइन्ड गरौँ। यो चाहिँ गर्भवती महिलाहरूको लागि कार्यक्रम।
स्वास्थ्यमा गर्भवती महिलाहरूको लागि त्यो गरिएको छ होइन।
हजुर,
अब अहिले उद्यमीसँग उप–मेयर भन्ने कार्यक्रम पनि हामीले सञ्चालनमा गरिराखेको छौँ।
जस्तो कस्तो त्यो भनेको के होला?
उद्यमी महिलाहरू उप–मेयरले अब उद्यमी महिलाहरूलाई चाहिँ उद्यमी बनाउनको लागि होइन गर्ने, त्यसमा जुत्ता बनाउने, पोते बनाउने। अब अहिलेको चाहिँ हामीले जस्तै मिथिला पेन्टिङलाई एकदमै कार्यक्रममा राखेका छौँ।
हो,
ढाकाको कार्य उत्पादन गर्नको लागि हामीले कार्यक्रमहरू राखेका छौँ। सर्वोत्तम पिठोहरूको उत्पादन गरिरहेछौँ। त्यसै गरी अघि उहाँले भने जस्तै हाम्रो मधेश प्रदेश चाहिँ आँपमा, म्याङ्गोमा चाहिँ होइन अब धेरै फल छ हामीसँग, त्यो क्षेत्रहरू छ भनेपछि अब आँपलाई ब्रान्डिङ गर्ने होइन, आँपको विभिन्न किसिमका परिकारहरू बनाउने त्यो कुराहरूमा भयो। अब जस्तै हाम्रो पनि मिठा उखुहरू धेरै नै प्रशस्त नै उत्पादन हुन्छ, त्यसले गर्दाखेरि त्यहाँ पनि त्यो मिठालाई पनि एउटा ब्रान्डिङ गर्न सकिन्छ। अब मिठाको पनि विभिन्न भेराइटीहरू पनि बनाउन सकिन्छ र मिठाको विभिन्न क्वालिटीहरूमा पनि बेच्न सकिन्छ। सोझै उखु लगेर बेच्ने, सोझै मिठा लगेर बेच्ने भन्दा पनि मिठाको किसिमबाट बन्ने चिनीहरूमा होइन, ब्राउन किसिमको सुगरहरू भयो, क्वाइनहरू, यस्ता ब्रान्डिङ होइन देख्ने।
होइन, यी त भए यहाँले गर्न सकिने देख्नुभएका कुराहरू यी भए हो।
अब हामीले त्योमा छ, लाइनमा छ, हजुर
तपाईँले गर्नुभएको यस्ता काम बताइदिनुहोस् दुई चारवटा जुन चाहिँ अन्य नगरपालिकाले सिकुन्।
सिक्नु पर्यो।
जस्तो स्वास्थ्यमा क्लियर छ, अन्य नगरपालिकाले हरिवनबाट सिक्नुपर्ने देखिन्छ। त्यस्तै स्रोत परिचालन, नयाँ स्रोतहरू, आन्तरिक स्रोत यो खोज्ने पहिचान गर्ने क्रममा यस्ता खालका काममा चाहिँ अन्य नगरपालिकाले हरिवनसँग सिक्नुपर्ने देखिन्छ।
त्यही हामीले पनि अहिले मैले भने राजस्वको कुरामा म राजस्व परामर्श समितिको संयोजक भएको नाताले पनि राजस्व कसरी बढाउन सकिन्छ भन्ने कुरा अहिले म कार्य होइन कुनै संस्थाको सहयोगमा हाम्रो समन्वयमा हामीले एउटा संस्था भनौँ न राजस्व सुधार कार्य योजना नै बनाउँदैछौँ कि 5 वर्षको योजना बनाउँदैछौँ। त्यसपछि अब अघि उहाँले भन्नुभयो नि
तर ढिलो भएन, यहाँहरूको त 2 वर्ष मात्रै होला अब फेरि
अब 2 वर्ष होला, तर हामीभन्दा पछि आउनेलाई पनि भयो नि त होइन।
काम लाग्छ।
अब अर्को कुरा म महिलाहरूको क्षेत्रमा भन्दैछु, हुन त मेरो समष्टिगतमा अरू बाँकी नै छन्। महिलाहरूको क्षेत्रमा अहिले मैले महिलाहरूलाई झन्डै 1500देखि 1800 महिलाहरूलाई चाहिँ म एउटा नेटवर्किङमा ल्याउँदैछु। कसरी भने, किनभने मैले एउटा प्रतिबद्धता के जनाएको थिएँ भने महिलाहरू, म उपमेयर महिला भएको नाताले आज यो पदमा जाँदैछु भने भोलि मैले यो मधेश प्रदेशको अथवा मिथिला नगरपालिकाको महिलाहरूको लागि केही गर्नुपर्छ, उहाँहरूलाई सशक्तिकरण,
जस्तो त्यो भनेको हो, जस्तो अघि भन्नुभएको थियो नि यहाँले, म महिलाहरूलाई चाहिँ भविष्यमा हुने मेयर उपमेयर हुने खालको म बनाउँदैछु, लिडरसिप बनाउँदैछु, लिडर बनाउँदैछु भन्नुभयो नि।
त्यही त म भन्दैछु, त्यसलाई लिडरसिप हो। मैले उहाँहरूलाई एउटा कनेक्सन कसरी गरिरहेको छु भने नगर स्तरीय महिला अधिकार मञ्च, यसले न्यायिक समितिलाई पनि सपोर्ट गर्छ, किनभने न्यायिक समितिको आफ्नो प्रोसेस हुन्छ, त्यसले गर्दा कहिलेकाहीँ न्यायमा ढिलो पनि हुनसक्छ। तर मैले जुन एउटा कल्पना गरेको चाहिँ के छ भने महिला अधिकार मञ्च बनाइयो, त्यसपछि नगर स्तरीय एउटा हुन्छ, त्यसपछि वडा वडामा एउटा एउटा समिति हुन्छ र वडाबाट पनि टोल टोल समिति हुन्छ। यसो गर्दाखेरि झन्डै झन्डै 1500देखि 1800 महिलाहरू चाहिँ हामी कनेक्सन हुन्छ।
यो छ होइन त, हुन्छ होइन, छ अहिले बनिसकेको छ,
हाम्रो अडासम्म बनिसकेको छ र कुनै कुनै वडाको चाहिँ टोल टोल पनि बनिसकेको छ, 2-3टा वडाको होइन। अब यो काम गर्ने अनुभव लिँदै जाँदा गर्दै जाने रहेछौँ होइन, सिक्दै जाने रहेछौँ। त्यसले गर्दाखेरि अब यो मेरो पहिलो पनि निर्वाचित हो होइन, त्यही भएर पनि होला। त्यसले गर्दाखेरि अब चाहिँ उहाँहरूलाई हामी उहाँहरूको आवश्यकताको आधारमा उहाँलाई के चाहियो, सशक्तिकरण त गर्ने, तर सबैलाई एउटै क्याटेगोरीको सशक्तिकरण त आवश्यक छैन।
गर्ने छैन।
उहाँहरूको भनौँ आवश्यकता केमा छ, कसैलाई आय आर्जन गर्ने होला, कसैलाई साक्षर मात्रै पनि हुनुपर्ने होला, कसैलाई राजनीतिमा आउन मन लाग्या होला, कसैलाई इन्टरप्रेनर हुन मन लाग्या होला, उद्यमी हुन मन लाग्या होला। भनेपछि त उद्यमी हुनेलाई त्यही क्याटेगोरीको उद्यम दिनु पर्यो। सिप मात्रै सिकेर म आफ्नो गुजारा गर्छु भनेलाई त्यही किसिमले, कसैले कृषि म गर्छु भने उहाँहरूलाई कृषिकै तालिमहरू उपलब्ध गराउनु पर्यो। अहिले मैले अघि भने डिफ्रेन्ट टाइप अफ the स्किलहरू चाहिँ हामीले दिइरहेछौँ भने त्यो छर्ने हो क्या, त्यो महिलाहरूको एकान
यो चाहिँ वास्तवमै अन्य नगरपालिकाले, अन्य स्थानीय तहले पनि सिक्नै पर्ने कुरो चाहिँ लाग्यो एकदमै।
हो एउटा जस्तो मलाई लाग्छ। किनभने हामी एक त महिलाहरू भन्ने बित्तिकै एउटा कमजोर अवस्थामा भन्ने मानसिक, शारीरिक, आर्थिक रूपमा होइन, नैतिक रूपमा सबै कुरामा कमजोर, अनि राजनीतिक हिसाबले पनि अब महिलाहरू चाहिँ अब जस्तै म उपप्रमुख हुँदा जाँदा मलाई राजनीतिक चेत भनौँ न यो किसिमको अध्ययन साक्षरता अब म आफू अलिकति शिक्षित भएको नाताले मैले पाएँ होला, तर अहिले जाने सदस्यज्यूहरू, अहिले जाने कार्यपालिका सदस्यहरू राजनीतिमा उहाँहरूलाई धेरै कम चाहिँ जानकारी भएको छ। तर उहाँहरूलाई अहिले नै मैले यस्ता कुराहरू यो उपमेयरका काम कर्तव्य, सदस्यताको, भोलि वडा अध्यक्ष उपमेयरहरू हुनुहुन्न, भोलि मेयर हुनुहुन्न भने भोलि मधेश प्रदेशका महिलाहरू पनि, मिथिला नगरपालिकाका महिलाहरू पनि सदस्य हुने तर एक्टिभ, अहिले अलिकति भनौँ जति हुनुपर्ने अलि त्यति लाग्दैन, तर एक्टिभ हुनु पर्यो, आफ्नो कुरा राख्न सक्ने, महिलाको कुरा त्यहाँ राख्न सक्ने खालको महिलाहरू उत्पादन हुनु पर्यो जो राजनीतिमा जान चाहनुहुन्छ भने भोलि गएर वडा अध्यक्ष पनि महिलाहरू आउनु पर्यो नि त।
एकदम
भोलि उपमेयर, भोलि कस्तो उपमेयर जाने त त्यहाँ, अलि जाने बुझेको जाने कि लिडर पनि हामी उत्पादन हजुर
त्यो भविष्यको लिडर चाहिँ यहाँले अहिले उत्पादन गर्नको लागि कार्यहरू गरिरहनु भएको छ।
म गरिरहेको छु भनेपछि मैले सबै किसिमले।
एकदम एकदम धन्यवाद। म उपमेयर साहब फेरि म आउँछु,
Policy Dialogue. Nepal Infrastructure Bank Limited, समृद्ध नेपालको लागि।
Tata.tv.
Policy Dialogue.
हरिवन नगरपालिकाका मेयर साहबसँग म जान चाहेँ। यो निमित्त यो प्रमुख प्रशासकीय अधिकृतको भरमा काम गर्दा त धेरै च्यालेन्जेसहरू होला नि, कर्मचारीको कतिको त्यो यो च्यालेन्ज चाहिँ महसुस गर्नुभएको छ यहाँले काम गर्दाखेरि?
अब यसको लागि चाहिँ मलाई लाग्छ सङ्घीय सरकारको रोल ठिक छैन। उहाँहरू आर्थिक लेनदेनको आधारमा प्रमुख प्रशासकीय अधिकृत पठाउने, त्यहाँको कर्मचारीलाई निमित्त बनाउने खेल खेल्नुहुन्छ। हामी कहाँ प्रमुख प्रशासकीय अधिकृत नभएको 2 महिनाभन्दा बढ्ता भयो। म काठमाडौँ 7 दिनसम्म लगातार धाएँ, मन्त्रीलाई भेट्नुहोस्, सचिवलाई भेट्नुहोस्, शाखा प्रमुखलाई भेट्नुहोस्, यो राउन्ड लाउनु पर्ने यो दायित्व त उहाँहरूको पनि हो नि।
हो
एउटा सामान्य प्रशासन मन्त्रीको दायित्व चाहिँ एउटा पनि पालिकामा निमित्त प्रमुख प्रशासन अधिकृत नहोस् भन्ने कामना राख्नुपर्छ।
हो,
मेरा नजिकका मान्छेले भनेकोलाई कसरी गराउन सकिन्छ भन्ने नियत राख्नु भएको छ। हामीले त म त निमित्तको पक्षमा छँदै छैन।
छैन,
फुल प्रमुख प्रशासन अधिकृत पठाउनुपर्छ। हामी कहाँ दरबन्दी उपसचिव हो, उपसचिव पठाइदिने। ल्याउने चाहिँ को मान्छे ल्याउने भनेर सोध्नुहुन्छ उहाँहरू, पठाउने बेलामा त्यहाँको तपाईँहरूको सर्व गर्नु पर्यो भनेर पनि त सोधिदिँदा हुन्थ्यो नि त। यो नीतिगत रूपमा त्यो समस्या छ। यो चाहिँ निमित्तबाट चलाउनु हुँदैन भन्ने पक्षमा छु। हामी कहाँ निमित्तको अहिले समस्या छैन। मलाई एउटा दुईवटा कुरा लागिरहेछ कि कानुन बनेको छ, 125 लिटर इन्धनमा नगरपालिकाको मेयर र उपमेयर चल्ने कुन कुन पालिका त्यहाँ चलेका छन्? म बाहेक। मैले त 125 कटाएको छैन, कटै दिँदिनँ म। सार्वजनिक बिदा दिन अहिलेसम्म मैले गाडी चढाएको छैन। कानुनी व्यवस्था छ नि, जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर चढ्ने, तर लिएर चढेको छैन।
हो,
अस्ति दमननाथ ढुङ्गानाको मृत्यु भएको दिन राज्यले छुट्टी दिएछ, मैले त चढाएको थिएँ गाडी। थाहा पाउने बित्तिकै मैले ड्राइभरले पनि गाडीलाई राखिदिएँ, बाबा छुट्टी भनेर। यो त चलाउनु पऱ्यो नि। इन्धन बाँड्न आएको हामी दाता हो, संरक्षण गरेर आएको हौँ होला नि त। मैले अहिलेसम्म कसैलाई 1 लिटर इन्धन पनि दिएको छैन। हामी कहाँ हिजो अतिथि सत्कारको खर्च 33 लाख भएको रहेछ, अहिले त्यो चाहिँ 7 लाखमा झरेको छ,
33 लाखबाट 7 लाख भनेपछि आखिर गर्न सकिने त हो रहेछ नि त।
7 लाखमा झरेको छ। राजनैतिक भ्रष्टाचार नै यो देशको सबभन्दा अभिशाप हो। त्यो अन्त्य कसले गर्ने? कुर्सीमा चाहिँ हामी बस्ने, दायित्व चाहिँ हाम्रो भन्ने, तर गाली चाहिँ अर्कालाई गर्ने। केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुरलाई गाली गरेर देश बन्ने हो र? अहिले 753 पालिकामा भएका 753 पालिकाका प्रमुखहरूले र 7वटा प्रदेश र सङ्घमा हुने प्रमुखहरूले सुशासनको पक्षमा काम गर्ने हो भने देश बन्न धेरै दिन लाग्दैन। हाम्रो जस्तो सानो देश, यो त मलाई लाग्छ 4-5 वर्षभित्र देश त कहाँ न कहाँ पुग्छ। श्रीमतीलाई जागिर खुवाउने, छोरालाई जागिर खुवाउने, स्वकीय सचिवको नाउँमा इन्धनको सुविधा पनि लिने, इन्धन पनि लिने, आफ्नो गाडी चढ्ने अनि भाडा पनि लिने।
भाडा पनि लिने
यी समस्याहरू छन्। खानेपानीको समस्या जनताको कहाँ छ भन्ने कुरा छैन।
छैन।
जनतालाई सिँचाइको के समस्या छ भन्ने छैन। हामीले खानेपानीमा 10,000 लिटरसम्म पानी प्रयोग गर्नलाई मासिक 100 रुपियाँ नगरपालिकाले तिर्दिने भनेका छौँ। यसो किन गरेका छौँ? तपाईँहरू क्वेसन उठ्लो, नगरपालिकालाई त बढ्छ नि दायित्व भनेर, तर त्यो क्वान्टिटी हामीले तोकेपछि मान्छेले कम पानी प्रयोग गर्दा त्यसपछि धेरैजनालाई पानी प्रयोग हुनसक्छ नि त।
असल अभ्यासको सुरुवात आफैबाट गर्यो भने हुने रहेछ होइन त?
हो, यो गरेका छौँ हामीले। अनि अर्को कुरा, हामीले सिँचाइको, अघि तपाईँले सिँचाइको कुरो उठाउनुभयो, जमिन मुनिको पानी नै हाम्रो विकल्प हो, अर्को विकल्प छैन। अब हामीले चुरेमा ड्याम कसेर त्यहाँ चाहिँ हामीले मधेस रिचार्ज गर्ने कुरो अलि पछि होला, तर पहिला चुरे संरक्षण नभइकन चुरेमा ड्याम कसेर मात्र पानी कहाँ आउँछ त?
हो,
पहिला त चुरे संरक्षण हुनु पऱ्यो नि, ड्याम कसले त पानी त हुनु पऱ्यो नि। त्यस कारण भूमिगत पानी सिँचाइको मिटर प्रयोग गर्नेको सम्पूर्ण खर्च नगरपालिकाले तिर्दिने। त्यसो गर्दा किसानलाई के हुन्छ भने मैले जति पानी पठाए पनि मेरो चाहिँ घरबाट जाँदैन, मलाई घाटा पर्दैन, मैले खेती गर्नुपर्छ भन्ने मान्यता हुन्छ।
जाँदैन।
अहिले हामी स्वास्थ्यमा धेरै चिन्तित छौँ, तर स्वास्थ्य हुन त कोदो खानु परेन रहेछ नि त। हामीले कोदो उत्पादन गर्ने, फापर उत्पादन गर्ने, आलस उत्पादन गरेर कुर्थी उत्पादन गरेर उत्पादनमा अनुदान दिने गरी कार्यक्रम ल्याएको छौँ हामीले।
कोदो फापर
अहिले सबभन्दा ठुलो मधेसको समस्या क्यान्सर रोगको समस्या भयो, नसर्ने रोगको। कहाँबाट? तरकारीमा प्रयोग गरेको बिखको कारणले। बिख र तरकारी उत्पादन गरेर अनुदान दिने हामीले। कौसी खेती गर्ने, करेसाबारी गर्नेलाई तरकारीको बिउ बिजन व्यवस्था हामीले गरिदिने। कम्तीमा आफ्नो तरकारी उत्पादन गर्यो भने आफूलाई खाने, इन्डियाबाट त बिख हालेर तरकारी किन्नु परेन नि त। यो कसले गर्ने त? यो त हामीले गर्नुपर्छ होला नि त।
त्यस कारण हामी यो चिजमा लागिरहेको छौँ। हामी त बच्चा जन्मिनुभन्दा अगाडि घरमा गएर स्वास्थ्य परीक्षण गरेर पिएनसी डिएनसी टेस्ट गर्दा गरिरहेका छौँ। बच्चा जन्मिने दुईवटा बच्चालाई हामी 4000को दरले चाहिँ सुत्केरी प्रोत्साहन भत्ता दिन्छौँ। त्यसपछि सुत्केरी हुन आउने महिलालाई हाम्रो एम्बुलेन्स फ्रीमा ल्याउँछ, फ्रीमा लान्छ, नगरपालिका एम्बुलेन्स व्यवस्था गरेछ। र मृतकलाई पनि अब जन्मिनेलाई यति गऱ्यौँ, जन्मिनुभन्दा पहिला त्यति गऱ्यौँ, अब मृतकलाई पनि घाटसम्म लाने चाहिँ नगरपालिकाले नै सब वाहनको व्यवस्था गरेर हामी यो कार्यक्रम बनाउन चाहन्छौँ।
मेयर साहब, मैले यो यी कार्यक्रमहरू जुन राख्नुभयो नि, यी कार्यक्रम त सुन्दाखेरि त असाध्यै उत्कृष्ट, सुन्दाखेरि धेरै राम्रा छन् होइन, तर यो कार्यान्वयनमा त धेरै गाह्रो होला नि, किनकि त्यसले त नगरपालिकालाई दायित्व त धेरै बढाउँछ।
हामी त
तपाईँको यसको लागि स्रोत परिचालन, स्रोतको व्यवस्थापन गर्नु त धेरै ठुलो, धेरै गाह्रो होला।
धेरै दायित्व बढ्दैन यदि नेतृत्व इमान्दार हुने हो भने। होइन, कति मान्छे होलान् सरदर मैले हिसाब गर्दाखेरि 250देखि 300 मान्छेको वार्षिक मृत्यु हुने रहेछ, जन्मिने 700-800 हुने रहेछ। दोस्रो बच्चासम्मलाई मात्र अनुदान हामीले यो चाहिँ सुत्केरी प्रोत्साहन भत्ता दिन्छौँ, तेस्रो चौथो जन्मलाई त दिनु नि। यो चाहिँ दुईवटा मात्रै बच्चा जन्माउनुपर्छ भन्ने सन्देश पनि त हो। अनि हामीले जिरो होम डेलिभरी कार्यक्रम सञ्चालन गरेका छौँ, जसबाट सुत्केरी र बच्चाको मृत्यु नहोस् भनेर। टिबी फ्री पालिका घोषणा गरेका छौँ, त्यहाँ जाने भनेर टिबी अन्तको हाम्रो रेट अनुसार पत्ता लगाउने भन्दा बढ्ता पत्ता लगाउँछौँ। त्यसरी नै टिबी अन्त्य होला। पत्ता लगाउने जति पनि पत्ता लगाएनौँ, हामी त यसो गर्दैछौँ, मेहनत गर्दैछौँ, बल गर्दैछौँ भनेर त हुन्न होला नि त।
मेयर साहब, म अहिलेलाई यहाँलाई मैले यहीँ रोकेँ, म फेरि आउँछु।
सीमा नाघेर काम गर्नुपर्छ भन्ने लाग्छ मलाई।
म चाहिँ अब फेरि प्रदेश मान्यज्यूसँग म जान चाहेँ। स्थानीय तहबाट प्रदेशलाई हेर्दा र अहिले तपाईँ प्रदेशबाट स्थानीय तहलाई हेर्दा के फरक पाउनु भएको छ? नीतिगत रूपमा कहाँ कहाँ सुधार गर्नुपर्ने देख्नुहुन्छ प्रदेशले, स्थानीय तहले?
जस्तो स्वास्थ्य क्षेत्रमा मिथिला नगरपालिकाले हामीले पनि त्यतिखेर एकदमै उदाहरणीय कामहरू जहिले पनि हाम्रो धनुषा जिल्लामा प्रथम भइरहने स्वास्थ्य र शिक्षामा पनि हामीले त्यसरी त्यहाँ पनि हामीले धेरै कार्यक्रमहरू अहिले कृषिको जस्तो मेयर साहबले भन्नुभयो नि, अहिले अर्ग्यानिक खेतीको लागि हामीले त्यतिखेरै सिड मनी समेत हामीले किसानहरूलाई दिएर जस्तो लागु औषधमा मान्छे एक दुईचोटि कसैले फ्रीमा खुवाइदियो भने त्यो पल्किन्छ नि।
पल्किन्छ।
त्यो पोलिसी अपनाएर हामीले केही किसानहरूलाई चाहिँ सिड मनीको रूपमा दिने र उनीहरूलाई अर्ग्यानिक खेती गर्न लाउने भन्ने उद्देश्यले हामीले त्यतिखेरै सुरु गरेका थियौँ। जस्तो स्वास्थ्यमा हामीले पनि जस्तो हाम्रो नगरपालिकाभरिको जति थियो त्यसको अन्धोपन, आँखाको रोगी जति थियो त्यसको हामीले फ्रीमा अपरेसनसम्म हामीले गरायौँ। त्यसमा त त्यतिखेर 1700 कति जम्मा भएको थियो हाम्रो मेरो पालामा। यहाँदेखि बनेपासम्म जाने आउने अपरेसन गर्ने बनेपाको आँखा अस्पतालसँग त्यो हामीले एग्रिमेन्ट गरेका थियौँ र पछि त्यो आँखा अस्पताललाई हामीले रिक्वेस्ट गरेर 6 कट्ठा जग्गा उपलब्ध गराएर फ्रीमा उहाँहरू अहिले ढल्केबरमै आँखा अस्पताल सञ्चालन छ र त्यहाँ वरिपरि सबै धेरै आँखाको रोगीहरूलाई धेरै फाइदा छ, यहीँ अपरेसन भइरहेछ अहिले। त स्वास्थ्यको क्षेत्रमा त्यतिखेर हामीले पनि धेरै कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र शिक्षाको क्षेत्रमा पनि हामीले त्यतिखेर
यो आँखाको उपचारको लागि त भारतदेखि पनि आउँछन् अरे नि होइन, कैयौँ सङ्ख्यामा।
आउँछ, यहीँ आइरहेछ, भारतबाट पनि कति आउँछन् अपरेसन गराउनलाई यहीँ ढल्केबरमै। अहिले तपाईँको आँखा अस्पताल बन्यो, सञ्चालनमा छ, 2 वर्ष लगभग भइसक्यो सञ्चालनमा भएको।
त्यो एकदमै देखिन्छ पनि, यहाँले धेरै गर्नुभएको छ। मैले चाहिँ अझ जान्न खोजेको चाहिँ तपाईँ स्थानीय तहमा पनि बसेर काम गरिसक्नुभयो, प्रमुख भएर काम गर्नुभयो, अहिले प्रदेशमा जानुभयो। समस्या अहिले पनि प्रदेश र स्थानीय तहको के देखिन्छ भने स्थानीय तहले भन्छ हामीलाई प्रदेशले बुझाएको छैन, प्रदेश कतिपय स्थानीय तहमा के पनि सुनिन्छ भन्दाखेरि प्रदेशको कामै छैन, यो चाहिँ स्थानीय तहलाई प्रदेशको अधिकार दियो भने हामी झन् सम्पन्न हुन्छ, राम्रो गर्छौँ भने स्थानीय तहमा यो खालका कुराहरू सुनिन्छन्। अब प्रदेशले के भन्छ भने स्थानीय तह चाहिँ यो सक्षमै छैन, यसलाई चाहिँ यो यत्रो अधिकार दिने होइन, हामीसँग अधिकार राख्नुपर्ने हो भनेर भन्छ। मैले के जान्न खोजेँ भन्दाखेरि तपाईँले दुइटै अनुभव गर्नुभयो नि त, स्थानीय तहको अनुभव गर्नुभयो, प्रदेशको अनुभव गर्नुभयो, दुवैतर्फबाट हेर्दाखेरि फरक भिन्नता के के पाउनुभयो एउटा, र अर्को चाहिँ त्यहीसँग जोडेर चाहिँ त्यो फरकलाई सम्बोधन गर्नलाई कस्ता खालका नीति ल्याउनु पर्ने होला स्थानीय तहको लागि र प्रदेशको लागि, सो that दुइटै चाहिँ सामञ्जस्य रूपले चाहिँ काम गर्न सकुन्, बलियो भएर जान सकुन्।
अब अहिले प्रदेश सरकार र स्थानीय सरकारको बिचमा हिजो हामीले भन्थ्यौँ प्रदेशले हामीलाई केही सहयोग गरेन, केही दिएन, जे हाम्रो पाउनुपर्ने केन्द्रले जुन पठाएको पैसा, तोकेको पैसा मात्रै प्रदेशले पनि हामीलाई केही केन्द्रले पठाउँथ्यो प्रदेशलाई र त्यस मार्फत प्रदेश मार्फत केही अनुदानहरू विभिन्न पालिकाहरूमा पठाउने गर्थे। अब प्रदेशको खास गरेर आफ्नो आय स्रोत त छैन केही खासै, उसको प्रदेशको आय स्रोत छैन, प्रदेश पनि केन्द्रमै निर्भर छ। केन्द्रले कति पैसा दिन्छन् त्यही अनुसारले उसले काम गर्ने हो, त्यही अनुसारले कार्यक्रम बनाउने हो। र दोस्रो कुरो के छ भने हालाकि प्रदेशको त कुनै आफ्नो भूगोल त छैन, कुनै न कुनै पालिकैमा गएर काम गर्नु पर्यो, कुनै न कुनै वडामा नै गएर काम गर्नु पर्यो, चाहे गाउँपालिका होस्, चाहे नगरपालिका होस्, महानगरपालिका होस्, छुट्टै त भूगोल त छैन, त्यही भूगोलमा काम गर्नु छ। र अहिले जुन सरकारले, नेपाल सरकारले प्रदेश सरकारलाई रकम दिन्छन् विकास निर्माणको लागि पनि केही, प्रदेश सरकारले फेरि त्यही वडा, त्यही गाउँपालिका, नगरपालिकाहरूमा विकास निर्माणमा काम गर्छन् या उसले केही योजनाहरू बनाएर, एउटा सपोज that उदाहरणको लागि भनौँ न, कृषि क्षेत्रमा यो वर्ष हामीले एकदमै यो मधेश प्रदेशको तपाईँको यसलाई समृद्ध बनाउनलाई दुईटा आधार मात्रै छ, दुईटा कुरा मात्रै छ। एउटा हामीसँग कृषिको भूमि छ यो मधेश प्रदेशमा, अर्को पर्यटन छ। यसलाई समृद्ध बनाउनको लागि यो दुईटा आधार छ र यही दुईटामा हामीले फोकस गरिनौँ, कार्यक्रम गरिनौँ भने हामीले नारामा मात्रै सीमित रहन्छौँ, नारा मात्रै हुन्छ।
मान्यज्यू, म यहाँलाई यहीँनिर रोक्न चाहन्छु। म मिथिला नगरपालिकाको उपमेयरज्यूसँग गएँ। मिथिला नगरपालिकाले आफ्नो आन्तरिक राजस्व बढाउनका लागि कस्ता खालका नीतिहरू, कस्ता खालका कार्यक्रमहरू यहाँहरूले योजना तयार गर्नुभएको छ?
अब आन्तरिक स्रोत बढाउनको लागि चाहिँ हाम्रो एउटा त हामी कार्ययोजनामा अडेर काम गर्छौँ। अब हामीले दिनुपर्ने एउटा बजार व्यवस्थापनका कुराहरू छन्, त्यो बजार व्यवस्थापन पनि हामीले गरिदिनु पर्यो। त्यसमा सुरक्षाका कुरा हुन्छ, लाइटका कुरा हुन्छ, सरसफाइका व्यवस्थापनका कुरा हुन्छ, त्यो पनि गर्दैछौँ। र हामीले भर्खरै एउटा यो हाम्रो प्रसारण विद्युत प्रसारण केन्द्रहरू छ नि, उहाँहरूसँग चाहिँ हामीले के पनि भनेका छौँ भने हामीलाई चाहिँ नो लोड सेडिङ जोन भनेर घोषणा गरियोस्। हामीलाई चाहिँ हाम्रो चाहिँ ढल्के बरबाट चाहिँ धेरै नै विद्युत प्रसारण केन्द्रहरू छन्, तर हामीलाई लोड सेडिङको व्यवस्था छ। त्यसले गर्दाखेरि हामीलाई 24 घन्टा इलेक्ट्रिसिटी भयो भने उद्योगहरू पनि सञ्चालन गर्नको लागि हामीलाई सजिलो हुन्छ भनेर अस्ति भर्खर हामीले ऊर्जा मन्त्रीज्यूसँग पनि कुरा राखेका छौँ। र यसरी उहाँहरूलाई सुविधा पनि बढ्ने र उहाँहरूलाई करको दायराभित्र आउनलाई मोटिभेसन पनि गर्ने, अनुरोध पनि गर्ने भन्ने अहिले नीति त्यही नै छ। र अब बढी कर तिर्नेलाई होइन, करको दायरामा आएर गर्नेलाई पुरस्कृत पनि गर्ने भन्ने कुरा पनि हाम्रो योजनाभित्र चाहिँ छ होइन। अब जाँदा जाँदै हजुरले अघि भन्नुभएको कुराहरूमा मिथिला नगरपालिकाले अहिले लास्ट आवरमा भनौँ न, भोलि जाँदाखेरि अहिले हामीले एउटा कलेज पनि मल्टिपल कलेज होइन, बहुमुखी कलेज पनि सुरु गरिसकेका छौँ। अनि त्यसपछि हामीसँग इमर्जेन्सी सेवा थिएन, अहिले हामीले इमर्जेन्सी सेवा पनि सुरु गऱ्यौँ। अब हाम्रो मालपोत कार्यालय र नापी शाखा पनि थिएन, सञ्चालनमा थिएन, अब अहिले त्यो पनि सुरु गरिसकेका छौँ। 15 बेडको हस्पिटल धेरै अगाडि नै अब निर्णय भएर पनि कार्यान्वयनमा आएको थिएन, अहिले हामीले त्यो पनि गर्दैछौँ। अब हाम्रो आफ्नै नगर भवन पनि थिएन होइन, यो कुराहरूमा पनि मिथिला नगरपालिकाले लागिरहेछ। यो सँगसँगै हाम्रो एउटा उहाँले अघि भन्नुभयो वास्तवमा पर्यटकीय क्षेत्र हाम्रो छ, लालगढदेखि लिएर होइन हाम्रो नक्टाझिजसम्म, महेन्द्रनगरसम्म, ढल्के बरचोक हाम्रो धेरै पर्यटकीय क्षेत्र भएकोले होटल व्यवसायीहरू पनि धेरै हुनुहुन्छ। उहाँहरूलाई पनि एउटा मोटिभेसन गर्ने, उहाँहरूलाई पनि नयाँ तरिकाले एउटा चलाउन सक्ने, होटलको म्यानेजमेन्टहरू गर्न सक्ने त्यो किसिमको व्यवस्थाहरू पनि हामीले गर्न सक्यौँ भने उहाँहरूको व्यवसायमा पनि व्यवस्थित पनि हुन्छ र आय पनि बढ्छ। र त्यो भएपछि उहाँहरूले हामीलाई कर तिर्नुभयो भने हामीलाई राजस्वमा पनि वृद्धि हुन्छ। हामीसँग फ्याक्ट्रीहरू पनि छ, उद्योगहरू छ होइन, भने यी सबैलाई चाहिँ हामीले एउटा मोटिभेसनलै गरेर उहाँहरूलाई चाहिँ सुविधा प्रदान गरेर हामी आय स्रोत बढाउने। अनि अर्को कुरा हाम्रो आय स्रोतको मेन भनेको हामीसँग भएको चुरेको हाम्रो गिट्टी बालुवाहरू छन् होइन, त्योलाई पनि हामीले ठेक्कापट्टा लगाउने गरेका छौँ। यसपालि पनि लगाइसकेका छौँ, झन्डै झन्डै हाम्रो 5 करोडमा चाहिँ त्यो ठेक्का गइसकेको छ। भनेपछि हामीसँग आय स्रोतका ऊहरू चाहिँ धेरै छन्, तर त्यसलाई व्यवस्थित गर्ने मात्रै हामीले पोलिसीहरू बनाउँदैछौँ।
हस् हस्, हामी आजको यो स्थानीय तहका असल अभ्यासका विषयमा हामीले छलफल गऱ्यौँ र यो छलफलमा हामीसँग हरिवन नगरपालिकाका मेयर साहब, त्यस्तै मिथिला नगरपालिकाका उप–मेयर साहब, त्यस्तै मधेश प्रदेशका मान्य सांसद बसेर हामीले स्थानीय तहले कस्ता किसिमका असल कार्यहरू गर्न सक्छ, नवीनतम कार्यहरू गर्न सक्छ, जसले चाहिँ बढीभन्दा बढी आय आर्जन गर्न सकियोस् र असल अभ्यासहरूले निरन्तरता पाउन् भन्ने सम्बन्धमा हामीले छलफल गऱ्यौँ र यो छलफलमा यहाँहरूले आफ्ना विचारहरू राखेर सहयोग गर्नुभयो। त्यसको लागि म नेपालवाचका तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु। यसै गरी म पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार।
Policy Dialogue.